178 मुलुकमा पुगेका 50 लाख बढी नेपाली मध्ये हजारौं नेपाली नागरिक समस्यामा फँसेका छन्। सम्पर्कविहीन बनेकाहरूको परिवारमा ठूलो मानसिक पीडा त छँदैछ, भन्ने र समाधान दिने निकाय पनि उनीहरूभन्दा धेरै टाढा छ। केही नेपाली परिबन्धले जेल पुगेका छन्, केही भाषाको अज्ञानता तथा कानुनी सहजीकरणको अभावमा समस्यामा फँसेका छन्। द्विपक्षीय सम्बन्ध स्थापित नभएका मुलुकहरूमा यो अवस्था झन डरलाग्दो छ। नेपाली दूतावास भएका मुलुकहरूमा पनि हाम्रा युवा सङ्कटमा पर्ने क्रम बढेकाले परिवारमा ठूलो चिन्ता थपेको छ। सम्मानित सदन मार्फत म परराष्ट्र र श्रम मन्त्रालयलाई सोध्न चाहन्छु, एक, विदेशी भूमिमा कति नेपाली नागरिक उद्धारको पर्खाइमा छन्? दुई, विभिन्न कारणले फँसेका वा फसाइएका नेपालीको सङ्ख्या कति छ? तीन, कुन कुन देशको जेलमा कति नेपाली छन्, के के कारण उनीहरू जेलसम्म पुगेका छन्? र चार, दुःख र सङ्कटमा राज्यसँग गुहार मागेका युवा सामु राज्यको संयन्त्र पुग्छ पुग्दैन? सभामुख महोदय, आफ्नो एउटा नागरिक विदेशी भूमिमा सङ्कटमा पर्दा धेरै देशले राज्यको प्रतिष्ठा र नागरिकप्रतिको जिम्मेवारिताको बोध गर्ने गरेका छन्। कूटनैतिक र कानुनी बाटो सहजीकरणका लागि सरकार हदैसम्म लागि परेको हुन्छ, तर हामी भने निकै विडम्बनापूर्ण अवस्थामा छौँ। यस विषयलाई सरकारले गम्भीरतापूर्वक लियोस्। धन्यवाद।
माननीयज्यूले उठाउनु भएको कुरा एकदमै जायज छन्। हामीले कतिपय मुलुकहरूको नामै नसुनेका मुलुकहरूमा हाम्रा नेपाली साथीहरू पुग्नु भएको छ। घरको आर्थिक चापका कारणले आफूले भाषा पनि थाहा छैन, त्यो देशको नियम कानुन पनि थाहा छैन, त्यो कुन देश हो कहाँ हो भन्ने पनि मेसो छैन। दलाली र मेन पावरको भरमा यो देशमा पठाइदिन्छु यति कमाइ हुन्छ भनेकै आधारमा हामी गएका पनि छौँ। हामी धेरै नेपालीहरूले त्यही आधारमा उहाँहरूलाई मेन पावरलाई नै विश्वास गरेर त्यहाँको स्टडी बिना नै हामी पुगेका पनि धेरै घटनाहरू छन्। र कतिपय परिचित देशहरूमा पनि गएर त्यहाँका नीति नियमहरू थाहा नहुँदै गर्दाखेरि, त्यहाँका कानुनहरू थाहा नहुँदै गर्दाखेरि, जानेर होस् अन्जानैमा होस्, त्यहाँ धेरै नेपाली साथीहरू यस्ता केसहरूमा फसिराख्नु भएको छ। उहाँहरूलाई उद्धारका कुराहरू जति उठाइए पनि सबै ठाउँको डाटाहरू सङ्कलन भइसकेका छैनन् र हिजोको सरकारले पनि गरेको थिएन र अहिलेको सरकार त भर्खरै मात्रै छ, भर्खरै 4 महिना भएको छ। यो कुरा संसदमा उठ्दै गर्दाखेरि भोलि पक्का पनि यो सरकारले यो विषयमा गम्भीर हुन्छ भन्ने मैले अभिलाषा गर्छु। तर हामी नेपालीहरूले कतिपय देशहरूमा जानु पूर्व चाहिँ आफू कुन देशमा जाँदैछौँ, भाषा के हो, सबैभन्दा ठुलो कुरा भनेको भाषा नै हुन्छ हैन। भाषा चाहिँ अनिवार्य रूपमा जान्नै पर्ने हुन्छ, धेरै थोरै आफूलाई काम चलाउनको लागि पनि जान्नै पर्ने हुन्छ। हामी कुनै देशमा झट्ट जान्छौँ, त्यहाँको भाषा थाहा छैन, त्यहाँको संस्कृति थाहा छैन, त्यहाँको नियम कानुनै थाहा छैन। त्यो देशमा गएपछि धेरै शास्ति भोग्नु पर्ने हुन्छ, त्यहाँका गाली गलौज सहनु पर्ने हुन्छ, त्यहाँको कानुन अनुसार चल्नुपर्ने हुन्छ। तर हामी कुनै दिन ती कानुनहरू मिच्दै गर्दाखेरि जानेर होस् अन्जानैमा होस् ती कानुनहरू मिचिएका खण्डमा हामीले नसोचेका ती घटनाहरू, ती समयहरू आउन सक्छ। त्यसले गर्दाखेरि विदेशमा त्यो अवस्थामा फस्नुभएकालाई त पीडा त एक ठाउँमा छँदैछ, यतातिर प्रत्यक्षमा रहनुभएका परिवारलाई पनि त्यो मानसिक पीडा भने अत्याधिक नै हुन्छ। उहाँहरूले सरकारलाई बारम्बार हारगुहार गर्नुहुन्छ, तर कतिपय ठाउँहरूमा पहुँच पाउँछ र सरकारले पनि उद्धार गरिदिनुहुन्छ र कतिपय ठाउँहरूमा त्यस्ता छन् कि जहाँ पहुँच नै पुग्दैनन्, हैन, गुमनाम अवस्थामा रहेका धेरै घटनाहरू छन्। सबैभन्दा पहिले मैले एउटा आग्रह के गर्न चाहन्छु भने तपाईँ हामी विदेश जानु पूर्व चाहिँ कुन देश जाने हो त्यो देशको भाषा थोरै धेरै आफूलाई जान्ने गरेर, त्यहाँ चल्ने गरेर केही भए पनि, केही हदसम्म भए पनि त्यो देशको भाषा चाहिँ तपाईँले थोरै भए पनि जान्नु चाहिँ आवश्यक छ। र अर्को कुरा, त्यहाँका आफूले गर्दै गरेका कार्यहरू, तपाईँले कुन काम गर्दै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ अर्थात् फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्छ होइन, त्यहाँका थोरै धेरै नीति नियमहरू पनि थोरै धेरै चाहिँ जान्न आवश्यक मैले पक्कै पनि ठान्दछु। उठाउनु भएको यो कुरा चाहिँ एकदमै जायज छन् र यसलाई सरकारले गम्भीरताका साथमा हेरियोस् र अहिले विदेशमा फस्नुभएका, दुःख पाउनुभएका नेपालीहरूको छिटोभन्दा छिटो उद्धार पनि होस्।